काठमाडौँमा परम्परागत तिब्बती औषधि र तिब्बती धूपको 1000 वर्ष पुरानो विरासत विषयक एक दिने परिचयात्मक कार्यक्रम सम्पन्न भएको छ। महाराजगञ्ज स्थित चिनिया सांस्कृतिक केन्द्रमा आयोजित सो कार्यक्रमका सहभागीहरूले परम्परागत तिब्बती औषधि र तिब्बती सुगन्धी धूपको 1000 वर्ष पुरानो विरासतका विभिन्न पक्षमा अनुभव आदान प्रदान गरेका थिए। सो समारोहमा तिब्बती औषधि र तिब्बती धूपका बारेमा विस्तृत जानकारी दिनुहुँदै रुओ अर्काई च्याओ तिब्बती चिकित्सा विकास कम्पनी लिमिटेडका कार्यकारी निर्देशक कोङ छुई छ्याओले तिब्बती र नेपालमा ऐतिहासिक कालदेखि प्रचलनमा रहँदै आएका धूप बाल्ने परम्पराबारे जानकारी दिनुभयो। कार्यकारी निर्देशक च्याछौले धूप सुगन्ध वा ईश्वरलाई पूजा गरिने सामग्री मात्र नभएर त्यसको प्रयोगले मानसिक थकाइ कम गर्ने, मानिसहरूमा उत्साह र जाँगर सिर्जना गर्ने र विभिन्न रोगहरू निको पार्ने बताउनुभयो। तिब्बती धूप बनाउने तरिका र नेपाली धूप बनाउने तरिकामा केही भिन्नता रहेको जानकारी दिनुहुँदै कार्यकारी निर्देशक च्याछौले तिब्बती धूपको निर्माण गर्दा कम्तीमा पनि 30 किसिमका अमूल्य जडीबुटीहरूको प्रयोग गरिने बताउनुभयो। कार्यकारी निर्देशक च्याछौले शरीरलाई स्वस्थ र स्फूर्त राख्न खेल खेल्ने, योग गर्ने लगायतका कामहरू भइरहे जस्तै धूपको प्रयोगबाट पनि मानसिक शान्ति र शरीरलाई आनन्द दिन सकिने बताउनुभयो।
还有一个这个藏香啊，藏香以前是我们刚才说的一样的，它跟一些宗教有一点关系，跟我们的以前我们的前辈的这个思想的这个心理因素有一点关系。但是后来我们藏医药学的发展，改变了这个藏香的有一个它的性质。
कार्यकारी निर्देशक च्याछौले प्राकृतिक धूप हेर्दा त्यति राम्रो नदेखिने भए पनि त्यो मानव स्वास्थ्यका लागि महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले अप्राकृतिक धूपको प्रयोगबाट सुगन्ध धेरै लिन सकिने भए पनि त्यो स्वास्थ्यका लागि घातक हुने जानकारी दिनुभयो। कार्यकारी निर्देशक च्याछौले सहभागीहरूलाई धूप बनाउने र त्यसको प्रयोग गर्ने तरिका पनि सिकाउनु भएको थियो। कार्यक्रममा चिनिया भाषाका नेपाली पथप्रदर्शक, चिनिया भाषाका नेपाली शिक्षक र पर्यटन क्षेत्रसँग सम्बन्धित मानिसहरूको बाक्लो उपस्थिति रहेको थियो।